छोरीको पढाइको लागि भनेर राखेको पैसा सबै दिनुभयो होइन? थाहा छ तपाईँलाई छोरीको स्कुलको फी कति महँगो छ भनेर? सहरको बसाइ छ, तीमाथि खाना लाउन पनि धौधौ भएको बेला अलिकति साँचेर राखेको पैसा अरूलाई नै बुझाएपछि अप्ठ्यारो पर्दा कसले साथ दिन्छ हँ? भोलि कोही बिरामी परिहाल्यो भने कहाँ खोज्न जाने? कसले पत्याउँछ हामीलाई यहाँ?
केही समयपछि फर्काउँछु त भनेकै छ नि। तिमी पनि सानो सानो कुरामा यसरी रिसाउँछौ है।
केही समय भनेको कति? 2 वर्ष, 5 वर्ष? कमसे कम दिने बेलामा मसँग सल्लाह गरेर त दिनुपर्छ नि। हुन त मसँग के सल्लाह गर्नुहुन्छ र? मैले देख्छ कि भनेर लुसुक्क पैसा दिन लाग्दै हुनुहुन्थ्यो क्यारे? मैले नदेखेको भए त यो विषयमा कुनै कुरा गर्नुहुने थिएन होला होइन?
हे भगवान्, तिम्रै पैसा हो, तिमीलाई नभनिकन काम गर्छु होला त म।
नाम मात्रै त मेरो हो नि, मैले मेरो खुसीले केही गर्न पाएको छैन क्यारे? यस्तो कोप्चो ठाउँमा ल्याएर थुपारिदिनु भएको छ, न कतै घुम्न जान पाएछ, न मिठो खान पाएछ, न राम्रो लाउन पाएछ। बुद्धि भ्रष्ट नभएको भए त आफ्नो गाउँ नै स्वर्ग थियो नि।
कतिपल्ट भन्नु म निर्दोष थिएँ भनेर? आफ्नैले विश्वास नगरेपछि अरू कसले विश्वास गर्छ?
हेर्नुहोस्, मलाई अरू कुरा केही पनि थाहा छैन। खुरुक्क त्यो पैसा फिर्ता माग्ने।
भर्खरको भर्खर मैले के बहाना बनाऊ?
जसरी तपाईँका भाइ बुहारीले बहाना बनाएर त्यो पैसा मागेर लिएर गए, त्यसरी नै तपाईँ पनि बहाना बनाएर पैसा माग्नुहोस्। छोरीको स्कुलको फिस तिर्ने बेला भयो भन या जेसुकै भन, मलाई अरू कुराको मतलब भएन, तर त्यो पैसा जसरी हुन्छ फिर्ता माग्नु पर्यो।
व्यापार गर्छु केही गर्छु भनेर सहरमा आएको छ, त्यो पनि मेरो भाइ। मैले केही गर्नु मेरो कर्तव्य बन्छ, बुझ्यौ?
पहिलो कुरो त तपाईँको स्वास्नी छोराछोरी भइसकेपछि आफ्नो कर्तव्य भनेको छोराछोरी र स्वास्नीप्रति हुन्छ, बुझ्नुभयो?
पैसा बुझाउने जस्तो कुरो मेन पावरमै भएको भएदेखि सजिलो हुन्थ्यो काका।
ल, म माथि नि विश्वास छैन, झन् तेरै लागि भनेर यति धेरै दुःख गर्दैछु। होइन भने पैसा बुझाएको 3-4 दिनमै कसैले उडाउँछ? बरु भरिसक 50,000 पैसा पनि छिटै बुझाइहाल, अनि बाँकी पैसा भने भिजा आइसकेपछि दिँदा भइगयो।
यति पैसा त बल्ल बल्ल जम्मा गरेका छौँ, अब बाँकी पैसा जम्मा गर्न केही समय त लाग्छ होला काका।
हेर, समीर जाने भनेको अर्कैको कोटामा हो, समय धेरै छैन। त्यही भएर भन्दैछु, बेलैमा पैसा बुझाउन सकेन भने यो मौका पनि फेरि हातबाट फुत्केला। फेरि अहिलेको अवस्थामा पनि सोचेर हुन्छ र भनेको, एकपटक विदेशी भूमिमा टेकिसकेपछि त पैसा चाहिँ अब त फालाफाल। अब काम नै त्यस्तो ठाउँमा पारिदिएको छु।
तपाईँले मेरो लागि राम्रो सोच्नुहुन्छ काका, तर मेरो अहिलेको अवस्था पनि त्यस्तै छ। यति पैसा त बल्ल बल्ल जुटाएँ, अरू पैसा जुटाउन केही समय त लाग्छ।
2 दिनभन्दा धेरै समय नलगा केटा, उता भिजा आइसकेपछि हामीले मान्छे पठाइहाल्नुपर्ने हुन्छ। भिजा आइसकेपछि पनि पुरा पैसा बुझाउन सकिनस् भने न त उड्नै पाउँछस्, न त तेरो पैसा फिर्ता नै आउँछ। विचार गर है केटा, मैले त तेरै लागि भनेको हो, बेलैमा बुझेको राम्रो।
ल म अहिले गएँ, पछि भेटौँला है त।
अब अरू 50,000 कहाँबाट खोज्ने होला त समीर?
मैले भन्न त देवेन्द्रलाई पनि भनेको छु, त्यसले पनि केही गर्ला कि।
हामीसँग कुनै उपाय छैन आमा। त्यो 10,000 पनि म सारा गाउँ भौतारिसकेपछि मात्रै पाएँ। अब 50,000 हामीलाई कसले पत्याउँछ र?
जसरी पनि जुटाउनु पर्यो नि देवेन्द्र। उता छोरी ज्वाइँलाई अप्ठ्यारो परेको होला, फेरि विदेश जाने भनेपछि ऋण दिने मान्छे कोही न कोही त भेटिएला नि।
मैले त कोही पनि भेटिनँ आमा। सुखमा साथ दिनेहरू धेरै भेटिन्छन्, दुःखमा साथ दिने होइन।
यो गाउँभरिमै पैसा भएको मान्छे कोही पनि छैन होला त।
एकजना छ आमा, पैसाले भरिपूर्ण मान्छे, तर तपाईँ त्योसँग पैसा माग्ने कुरामा सहमति नै जनाउन सक्नुहुन्न।
छोरी ज्वाइँलाई सुख हुन्छ भने म जस्तो मान्छेसँग पनि सहमति जनाउन तयार छु। को मान्छे हो बाबु त्यो?
बालकृष्ण काका।
तैँ के भन्दैछस् देवेन्द्र? जुन मान्छेको म मुख पनि हेर्न सक्दिनँ त्यही मान्छेसँग झुकेर पैसा माग्ने कुरा गर्दैछस् त?
आफ्नो दुःखलाई काट्नलाई दुश्मनलाई पनि आफ्नो बनाउनु पर्छ भन्छन् आमा। यदि सीता दिदी र समीर
भयो देवेन्द्र, यो भन्दा अगाडि एक शब्द पनि नबोल। पैसाको जोहो कसरी गर्न सक्छु म आफै गर्छु, मलाई कसैको सहारा चाहिँदैन।
पानी लिएर आउनुभयो तुलसा काकी?
हो, छोरा बुहारी सहर गएका छन्, त्यसैले आफै पानी लिन आएकी।
घरमा भएका छोरा बुहारी पनि सहरतिर पो गए? उतै बस्न गएका हुन् कि फर्केर आउँछन् त काकी?
सानो कामले गएका हुन्, 2-4 दिनमा आइहाल्छन्।
ए आउनु परिहाल्यो नि, जेठोले त्यस्तो हरकत देखाएर बेपत्ता भइहाल्यो। अब कान्छो पनि आएन भने त बुढेसकालमा तपाईँको बिजोकै हुन्छ नि।
मेरो कान्छो त्यस्तो छैन, उसले मलाई धेरै माया गर्छ।
माया त जेठोले पनि हदभन्दा ज्यादा नै गर्थ्यो नि, तर मान्छेको नियत कहाँ कतिखेर परिवर्तन हुँदो रहेछ कसलाई के थाहा हुँदो रहेछ र काकी? हुन त जेठोको बुढी पनि त्यस्तै थिए, त्यही भएर जेठो गलत बाटोमा हिँड्यो होला। तर कान्छोको चाहिँ साह्रै असल छ है श्रीमती, सङ्गतले नै हो मान्छेलाई राम्रो नराम्रो बाटोमा लैजाने। ल अहिले म गएँ है काकी।
के लिएर आउनुभयो आमा?
यसमा केही गहना छन्, यसलाई बेचेर आएको जति पैसा हुन्छ त्यो छोरी ज्वाइँलाई लगेर दिए है देवेन्द्र।
सुन बेचेर ल्याएको पैसा भन्दा सीता दिदीले नराम्रो पो मान्नुहुन्छ कि?
उसलाई किन भन्नु पर्यो, कतैबाट खोजेर ल्याएको भनौँला नि।
भिनाजु पो विदेश जानुहुन्छ त आमा? सीता दिदी त कहिलेकाहीँ आइराख्नुहुन्छ, फेरि त्यो बेला यो सुनको खोजी गर्नुभयो भनेदेखि के जवाफ दिनुहुन्छ?
सम्झाउला त्यो समयमा, दुःख पर्दा पनि काम लागेन भने यो गहनाको के अर्थ? उनीहरूलाई सुख हुन्छ भने यो घर खेत त बेच्न तयार छु, यो गहना त के हो र? आजभोलि नै उनीहरूलाई पैसा चाहिएको हुनसक्छ। यो गहना बेचेर आएको पैसा अलिकति खर्च आफूलाई राखेर सबै छोरी ज्वाइँलाई दे है देवेन्द्र। जा।
हुन्छ आमा, आफ्नो ख्याल राख्नुहोस् है, म भोलि फर्किन्छु।
हुन्छ।
बाबा आउनुभयो।
हेलो छोरी, कति बेला आएको छोरी?
म भर्खरै स्कुलबाट आएर लुगा फेरेर होमवर्क गर्दैछु।
हो र, ल ल, के हो यो साथी? ल यो त तिमीलाई सजिलो छ नि है, आइहाल्छ नि। ल ल, खै त भाइबारी कता गएछन्, देखिँदैन नि त।
मलाई के थाहा तिम्रा भाइ बुहारी कहाँ गए भनेर? मैले ठेक्का लिएर बसेको छु र सोध्छौ? 50,000को बिटो हातमा थमाइदिएकै थियो क्यारे, गयो होला नि नयाँ व्यापारको थालनी गर्नलाई।
कस्तो चिच्याएको हौ छोरी, पढ्दैछ त, डिस्टर्ब हुँदैन?
सिधै भन्नुहोस् न, तपाईँको भाइ बुहारीको बारेमा नराम्रो बोलेको सुन्न सक्दिनँ भनेर। छोरीको बहाना किन गर्नुहुन्छ?
मलाई तपाईँको चर्को आवाजले साह्रै डिस्टर्ब भयो।
चुप लागेर होमवर्क गरेर बस।
हाम्रो रिस छोरीमाथि नपोख त।
किन नपोख्नु? राम्रो व्यवहार गर्नलाई त तपाईँले पनि म माथि राम्रो व्यवहार गर्नु पर्यो नि। खालि मलाई मन नपर्ने नपर्ने मात्रै व्यवहार गर्नुहुन्छ होइन? जहिले यस्तो व्यवहार किन गर्नुहुन्छ म माथि?
काका काकी आउनुभयो जस्तो छ, जानु पर्यो।
छोरी तिमी बस, होमवर्क गर, म हेर्छु। ए आयो, खुसी छौ त, व्यापारको टुङ्गो लाग्यो के हो?
त्यस्तै भनौँ दाइ।
आऊ बस।
काका, के व्यापार गर्न आँट्नु भयो रे तपाईँहरूले? अब तपाईँहरू पनि यहीँ बस्ने हो?
यिनलाई पनि सबै कुरो चाहिन्छ, हामीभन्दा बाठी हुन्छन् पछि।
अनि खाजा खायो तिमीहरूले?
बाहिरै खाएर दाइ।
दाइले 50,000 दिनुभएकै थियो क्यारे, त्यही 50,000बाट खानुभयो होला नि त खाजा, होइन त देवर बाबु? आजभोलि त तपाईँहरूलाई पैसाको कुनै कमी नै छैन नि।
हजुर आमा।
हजुरआमा हो?
बाबु, अहिले भर्खर त्यहाँ बोल्ने मेरी नातिनी रसु होइन?
होइन आमा, कुन आवाज भन्नुभएको? यहाँ त कोही पनि छैन त।
मैले अहिले भर्खरै रसुको आवाज सुने जस्तो लाग्यो बाबु। मलाई छल नगर त, मैले मेरो आफ्नो सन्तानको आवाज भुल्न सक्दिनँ। तँ अहिले कहाँ छस् भन् त मलाई? मलाई नढाँट है बाबु। तँ मात्रै छस् जसको मलाई धेरै विश्वास लाग्छ। तैँले पनि छल गरेर मेरो मनलाई नटुक्रा है बाबु।
हो आमा, तपाईँले अहिले सुन्नुभएको आवाज तपाईँकै नातिनी रसुको हो। मैले सहरमा भानु दाइलाई भेटेँ। हामी अहिले उहाँकै कोठामा छौँ।
खै एकपटक फोन they त, म मेरो नातिनीसँग कुरा गर्छु।
दाइले भर्खरै बाहिर लिएर जानुभएको छ, तपाईँसँग पछि कुरा गराउँछु नि। अनि आमा सन्चै हुनुहुन्छ?
म त ठिकै छु, अनि तिमीहरूलाई कस्तो छ नि? भर्सक फर्किँदा दाई भाउजू नातिनीलाई सँगै लिएर आउनु है।
हुन्छ आमा, अहिले राख्छु, आफ्नो ख्याल गर्नुहोला।
बाबा, तपाईँले मेरो मुख किन थुनिदिनु भएको? मलाई मेरो हजुरआमासँग किन बोल्न नदिनु भएको तपाईँले? बाबाले मलाई बाहिर लानु भएको छ भनेर किन झुटो बोल्नु भएको हो काका?
हजुरआमासँग किन बोल्न नदिनु भएको मलाई?
तिम्रो हजुरआमाको मन कति कमलो छ तिमीलाई थाहा छ त रसु? अहिले तिमीसँग बोल्दा बोल्दै रुनुभयो भने कसले सम्हाल्छ र? हामी पनि सबै यहाँ छौँ, हजुरआमासँग भेटेरै कुरा गर्ने।
भनेपछि हामी पनि गाउँ जान्छौँ काका?
छिट्टै जान्छौँ।
हेलो भिनाजु, कहाँ हुनुहुन्छ?
देवेन्द्र, कति बेला आइपुगेको त?
म त भर्खर आइकन चिया पनि पिउँदैछु त भिनाजु। यो पैसा कान्छी आमाले पठाइदिनु भएको।
कहाँ खोज्नु भएछ आमाले?
समस्या परेको बेलामा समाधान त जसरी पनि खोज्नु परिहाल्छ नि भिनाजु। अनि तपाईँको प्रोसेस कहाँसम्म पुग्यो?
अब एक दुई दिनमै हुन्छ होला।
भनेपछि घर नपुग्दै यतै यतै बिदा भएर जानुहुन्छ?
त्यस्तै हुन्छ होला। यसमा कति जति छ देवेन्द्र?
65,000 छ भिनाजु। दाइ एक कप चिया ल्याइदिनु न है यहाँ।
पर्दैन दाइ, मैले भर्खरै खाएर आएको। खाइसकेँ देवेन्द्र मैले।
अनि कहाँ बस्दै हुनुहुन्छ नि भिनाजु अहिले?
दाइको कोठामा। घनु दाइ क्या त, भाउजू छोरी सबै यतै बस्दा रहेछन्। अब त म पनि विदेश गइहाल्छु। म जानुभन्दा अगाडि नै दाइलाई जसरी पनि घर फर्किने बनाउनु छ। गाउँलेहरूले दाइलाई हेर्ने दृष्टिकोण त्यही हो, तँलाई थाहा छँदैछ। अब तैँले पनि दाइसँग मिलेर दाइलाई सही साबित गराउन लागि पर्नुपर्छ। तैँले पनि हाम्रो कारणले धेरै दुःख पाइस् है।
छैन भिनाजु, के को दुखाउनु र?
लिनुहोस्, यहाँ 65,000 छ। अब अरू बाँकी पैसा त भिजा आएपछि दिँदा हुन्छ नि काका?
हुन्छ, अबदेखि तँलाई कुनै पनि खालको प्रेसर दिन्न, बरु प्रेसर लिएर काम गर्ने पालो मेरो। ढुक्क हो, अबको 2-4 दिनमा तेरो भिजा आउँछ, हप्ता दिनमा त टिकटै हुन्छ।
अब अरू कति बुझाउनु पर्ने हो?
2,75,000को कुरा भए हो, जसमा तैँले अहिले 65,000 अनि अस्ति 50,000 जम्मा गरेर 1,15,000 बुझाइस्। अब आफै हिसाब गर्न कति बाँकी छ भनेर।
अनि सबैभन्दा अगाडि बुझाएको त्यो 10,000 चाहिँ?
त्यो त कहाँ जोड्न मिल्छ र? त्यो त अस्ति पुलिस रिपोर्ट र मेडिकल गर्दाखेरिको खर्च हो, त्यो त प्रोसेस बाहेकको खर्च हो।
पहिला पहिला हामीलाई एक बोरा चामलले 3 महिना पुग्थ्यो, अहिले भने 15 दिन पनि नपुग्ला जस्तो छ। उनीहरूले पनि कहिलेकाहीँ त यसो तरकारीहरू किनेर ल्याउँदा हुन्छ नि। अब पाहुना हुन् भनेर पोसेरै त बस्न सकिँदैन नि। अब पाहुना पनि कति दिन हुन्छ हौ, 2-4 दिन पो पाहुना हुन्छ त।
कति बोलेकी हौ, कति बोलेकी? कहिलेकाहीँ त चुप लागेर काम गर्न सकिन्छ त।
चुप।
लागेर बस्न त घरको वातावरण पनि त्यस्तै हुनु पर्यो नि। आयो अर्को, आज पनि लखर लखर खाली हातै त आएको होला नि।
निकै बेर पो लाउनु भयो त।
अँ, त्यस्तै पर्यो।
यसो फर्किँदाखेरि केही तरकारीहरू लिएर आउनु भएको भए हुन्थ्यो नि बाबु। अब हामीसँग भएको अलिअलि खर्च पनि यही हप्तामै सकिने लागे जस्तो भयो। सधैँ यही खर्चले महिना दिनसम्म धान्ने गरेको थियो। के गर्नु, सहरको बसाइ छ, गाउँमा पाले जस्तो सजिलो हुँदैन क्यारे।
दुःख गरेर बसेपछि अलिअलि दुःख त सहनुपर्छ नि। कि सधैँ एउटै कुरो कोट्याएर बसेको? यिनीहरूलाई पनि सब कुरो थाहा छ के।
ज्वाइँ छोरी कहाँ बस्दै रहेछन् त देवेन्द्र?
ए, तपाईँलाई त मैले भन्नै बिर्सेछु, घनु दाई सहरमा भेटिनु भएछ, एउटा फ्लाइट लिएर बस्नु भएको रहेछ। घनु दाईले जुन किसिमको आरोप लागेको थियो त्यो वास्तविकता होइन रहेछ आमा।
मलाई पनि त्यस्तै लागेको थियो। उनी त्यस्तो मान्छे नै होइनन् जुन उनलाई बनाइयो। तर यो समाजलाई त्यो कुरा पच्दैन। राम्रो मान्छेलाई नराम्रो तरिकाले प्रस्तुत गर्न जो कोही खोज्छन्, तर आफैले हिम्मत गरेर आफ्नो लागि नलडेसम्म आफूले आफैलाई सही साबित गर्न सकिँदैन।
समीर भिनाजुले पनि त्यही भन्दै हुनुहुन्थ्यो, घनु दाई गाउँमा आउनुभयो भनेदेखि घनु दाईको पक्षमा बोल्नुपर्छ है भन्नुभएको छ।
एक्लैले भिडसँग सामना गर्न सक्दैन। सत्य कुरा बुझाउन ती नानीले बाहेक अरू कसैले सक्दैन। मान्छेबाट गल्ती हुन्छ, उनीबाट पनि ठुलै गल्ती भयो। तर उनलाई बुझाउन सके उनैले मात्र ज्वाइँलाई न्याय दिलाउन सक्छिन्।
कति साह्रो लाज पचेका रहेछन्। हुन त यिनीहरू यस्तै छन् भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, तर यति साह्रो थेत्तारा छन् भन्ने कुरा चाहिँ बल्ल बुझ्दैछु।
के साह्रो बोलेको हौ, अहिले सुन्यो भने।
सुने सुन्नु न त, कमसेकम आफ्नो बाटो त तताउँछन्। मुखै अगाडि यस्तो भन्दा पनि के सुनेर बसिरह होलान्। त्यो देवर भनाउँदोलाई त फरक पर्दैन, कमसेकम त देउरानी भनाउँदोलाई त मेरो बुढोलाई यसो भने अपमान गरे, अब म सहेर बस्न सक्दिनँ भनेर लिएर जानुपर्ने हो नि।
हेर्नु भनेको
तपाईँ मलाई कराउने काम नगर्नुहोस् त। तपाईँ पनि कहाँ कमको मान्छे हो र? गाउँमा त्यत्रो रणाको मचाएर हामीलाई शुद्ध आफ्नो अपमानको शिकार बनाएर यहाँसम्म ल्याएर आउनुभयो। आफ्नो गल्तीको कारण आफ्नो पापको भागीदार हामीलाई समेत बनाउनु भयो। त्यस्तो हुँदा हुँदै पनि मैले तपाईँको अनुहार हेरेर तपाईँसँगै बसेँ, नत्र उस्तै भए छोडेर गइसक्थेँ।
मेरो यसमा केही गल्ती छैन भनेर मैले तिमीलाई बारम्बार भनिसकेको छु त। फेरि एउटै कुरालाई कोट्याएर किन मलाई मानसिक टर्चर दिन चाहन्छु?
ए, मैले मानसिक टर्चर दिएँ? तपाईँ त्यस्तो भन्ने थाहा पाउँदा थाहा पाउँदै तपाईँलाई साथ दिएकी थिएँ, अहिले मैले टर्चर दिएँ? ठिक छ, भोलि बिहानै यो घर छोडेर गइदिन्छु, अनि बस्नु आफ्नै भाइ बुहारीसँग।
समीर,
के भयो सीता, किन रोकिए?
हामी अहिले नै यो घर छोडेर जाउँ न समीर। म अब एकछिन पनि यो घरमा बस्न सक्दिनँ, सास नै निसासे जस्तै हुन्छ। जाउँ न समीर, हामी यहाँबाट।
ओइ समीर, यति राति भन्दैन भने कहाँ हिँडेको? के भो?
हामीलाई जान दिनुहोस् दाइ, तपाईँ फर्किनुहोस्। यसै त दिदीलाई हामी तपाईँसँग आएर बसेको मन परेकै छैन। फेरि हामी हिँडिसकेको मान्छेलाई तपाईँ फर्काउन आउनुभएको छ भन्ने थाहा पाउनुभयो भने त्यसै तपाईँहरूको झगडा पर्न थाल्छ।
त्यसको बेहोरै त्यस्तै छ, तिमीहरूलाई थाहा छ त। फेरि किन चित्त दुखाउँछौ? त्यो कोठा मेरो पनि हो कान्छा। मैले तिमीहरूलाई साथ दिइरहेको छु भने तिमीहरू उसको कुरालाई लिएर किन चित्त दुखाउँछौ, किन मन दुखाउँछौ?
हरेक छेड एउटै वचन सुनेर बस्न मुस्किल पर्छ दाइ। पहिला पनि तपाईँहरू बिच हाम्रै कारणले झगडा परिरहन्थ्यो। अहिले यति टाढा आएर बस्दा पनि हाम्रै कारणले तपाईँहरू बिच झगडा बढ्न थाल्यो। त्यसैले हामी निस्कियौँ। तपाईँ फर्किनुहोस् दाइ, हामी यतै कतै आफ्नो जुगाड गर्छौँ।
यति राति यो बाटोमा कहाँ बस्छौ तिमीहरू? चोरको बिगी छ, फटाहरूले जे पनि गर्न सक्छ। अहिले घर होइन, भोलि बिहानै जानु। म तिमीहरूलाई रोक्दिनँ। हो।
भोलि बिहानसम्म धेरै कुरा बदलिन सक्छ दाइ। दिदीले घर छोडेर जानुभयो भने हामी नै अलपत्र पर्छौँ। त्यसैले तपाईँ घर फर्किनुहोस् दाइ, हामी हाम्रो जो गर्छौँ। जाउँ समीर।
नमस्ते। हेर्नुभयो त आजको एपिसोड सकियो। कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। साथै कहाँ कहाँदेखि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा सर लेख्न नभुल्नुहोला। अब के होला त त्यो थाहा पाउनको लागि तपाईँहरूले अझै एक हप्ता कुर्न पर्ने हुन्छ। तबसम्म हाम्रो परिवार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।